दर्शकहरू फेरि पनि स्वागत गर्न चाहन्छु। तपाईँ अहिले हेर्दै हुनुहुन्छ चिसेफाइ अनलाइन टिभी र तपाईँ पहिलोचोटि यस अनलाइन टिभी हेर्दै हुनुहुन्छ भने यस अनलाइन टिभीलाई तपाईँले सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र साइडमा रहेको बेल छ त्यो बेल दबाइदिएर नयाँ नयाँ नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ। यस अनलाइन टिभीमा रहेका विभिन्न किसिमका भिडियोहरू छन्, ती भिडियोहरू तपाईँले हेर्न सक्नुहुनेछ। भिडियोहरूको बारेमा कमेन्ट गर्न सक्नुहुनेछ, लाइक गरिदिन सक्नुहुनेछ र मन परेको खण्डमा ती भिडियोहरूलाई तपाईँले सेयर पनि गरिदिन सक्नुहुनेछ भन्दै आज म नयाँ किसिमको जानकारीमूलक भिडियो लिएर आएको छु। पक्कै पनि मन पराइदिनु हुनेछ भन्ने आशा गर्दछु। दर्शकहरू, म आज तपाईँलाई कागको विषयमा जानकारी दिन गइरहेको छु। हिजो मात्र काग सेतो भेटिएको भन्ने जानकारीमा आएको छ र काग भन्ने बित्तिकै हामी सम्झिन्छौँ कि काग कालो हुन्छ भन्ने कुरा र कालो अनि घाँटीमा खरानी रङको हुन्छ भन्ने हामी सम्झिन्छौँ। तर हिजो काठमाडौंको टोखामा सेतो काग भेटिएको छ। यो विषयमा म तपाईँलाई छोटो जानकारी दिन गइरहेको छु। दर्शकहरू, काग कालो हुन्छ भन्ने कुरो त हामी सबैलाई थाहा भएकै कुरो हो, तर हिजो काठमाडौँमा सेतो काग भेटिएको भनिएपछि नेपाली सञ्चार माध्यमहरूमा, नेपाली मिडियाहरूमा सेतो कागले ठाउँ ओगटिएको छ। काठमाडौंको टोखामा सेतो काग भेटिएपछि काग सम्बन्धी अथवा चरा सम्बन्धी अध्ययन गर्ने चराविदहरू पनि आफै छक्क परिएको छ कि सेतो काग भेटिएको छ भनेर। टोखाको ठुलो लाछीमा सेतो काग भेटिएको कुरा चराविद मोहनविक्रम श्रेष्ठ, पूर्णमान श्रेष्ठ, आनन्दकुमार श्रेष्ठ र सुवर्ण घिमिरेको टोलीले जानकारी दिएको छ। तर टोखामा भेटिएको जुन सेतो काग छ त्यो सेतो काग भन्ने 4-5 वर्ष अघिदेखि काभ्राको रुखमा गुँड लगाएर बस्दै आएको स्थानीय बासिन्दाहरूले यस अघिदेखि नै देखिएको थियो। स्थानीयको अनुसार हेर्दाखेरि काग जस्तै देखिने, कागकै व्यवहार गर्ने तर रूपमा रङमा भने सेतो भएको कारणले गर्दाखेरि स्थानीय बासिन्दाहरू पनि काग नै हो भनेर ठम्याउनको लागि गाह्रो भएको स्थानीयवासीहरूले जनाएका थिए। सेतो काग देखिएपछि भने चरामा अध्ययन गर्ने चराविदहरूले काग कसरी सेतो भयो भन्ने थप जानकारीको लागि भने अध्ययनका लागि जुटिसकेको अवस्थामा छ। कालो हुने काग किन सेतो भयो भन्ने कुरामा चरामा अध्ययन गर्ने चराविदहरूको अनुसार वंशाणुगुणमा अचानक रूपमा आउने परिवर्तन भएको कारणले गर्दाखेरि कालो काग सेतो भएको भन्दै यसरी अचानक रूपमा परिवर्तन भएर जाने अवस्थालाई उत्परिवर्तन भनिन्छ भनेर चराविदहरूले जनाएको छ। उत्परिवर्तनकै कारण कालो काग सेतो काग भएको भनेर चराविदहरूले जनाइसकेपछि समयअनुसार अन्य प्राणीहरू पनि यसरी नै बदलिन्छ भन्ने लगभग लगभग निष्कर्षमा पुग्न सकिन्छ। तर दर्शकहरू, हिजो जुन सेतो काग भेटिएको भनिएको छ ती सेतो काग भेटिएको भनिएको ठुँड, आँखा र खुट्टा भने कालो नै रहेको चराविदहरूले बताएको छ। सेतो काग भेटिएको घटना यो पहिलो भने होइन। यसअघि पनि काठमाडौँ जिल्लाको किर्तिपुरमा सेतो काग भेटिएको हो भने यो काग सेतो भेटिएको भनेको दोस्रो घटना हो। दर्शकहरू, जेसुकै भनिए तापनि अन्ततोगत चराविदहरू सेतो काग देखेपछि छक्क पर्नुमा पनि आफैमा अचम्मकै कुरो छ। चराविदहरूले भनेअनुसार उत्परिवर्तनका कारण कालो काग कालान्तरमा सेतो भएको भन्ने जानकारीमा आए पनि उहाँहरू पनि सेतो काग देखिएपछि पक्कै पनि अचम्ममा परिएको उहाँहरू स्वयं नै स्वीकार्नु भएको छ। दर्शकहरू, जीव विज्ञान अनुसार मानिस पनि तत्कालीन अवस्थामा बाँदरकै रूप थिए र क्रमिक रूपमा बिस्तारै बिस्तारै बाँदरको रूपबाट मान्छेको रूप आएको भन्ने जीव विज्ञानहरूले जनाएअनुसार भनिएको छ भने त्यस्तै गरी क्रमिक रूपमा कालो देखिएको काग अथवा घाँटीमा खैरो खरानी कलरको काग बिस्तारै बिस्तारै उत्परिवर्तनका अनुसार उत्परिवर्तनका कारण अथवा वंशाणुगुणका कारण अचानक रूपमा सेतो भएको भनिएर जीववैज्ञानिकहरूले भनिएको छ। यसलाई पनि कालान्तरमा विकसित रूपमा अन्य जनावरहरू पनि यसरी रूप रङ फेरिन्छ भन्ने हामी सर्वसाधारण मान्छेहरूले पनि अनुमान गर्ने ठाउँ छ।
दर्शकहरू, जीव विज्ञानमा अध्ययन गर्ने वैज्ञानिकहरूले त आगामी कैयौँ वर्षपछि भने आकाशमा उड्ने सर्पहरू समेत हुन्छ भने बाँदर समेत आकाशमा उड्न सक्छ र त्यस्तो अवस्था आउन सक्छ भनेर चाहिँ पुस्तक समेत लेखिएको अवस्थामा नेपालमा भने सेतो काग देख्नुले पनि अर्थपूर्णमा गन्नमा आएको छ, भन्नमा आएको छ, देखिनमा आएको छ। यो एउटा अध्ययनको खोजको विषय र अचम्मको कुरा नै भइरहेको छ कि आगामी वर्षहरूमा, आगामी दिनहरूमा मान्छेको समुदायहरू पनि यस्तै अन्य रूपहरू हुन्छ भन्ने हामी विश्वास गर्न सक्छौँ। दर्शकहरू, चिसो फाइभ अनलाइन टिभीमा तपाईँलाई मैले सेतो कागबारे छोटो जानकारी दिएँ। अवश्य पनि तपाईँले यो भिडियो मन पराउनु हुनेछ अथवा यो जानकारी मन पराउनु हुनेछ र यस जानकारी तथा भिडियोलाई सेयर गरिदिनु हुनेछ भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।